नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकै नै छु। एकदम त ठिक नभनौँ, आज चाहिँ हल्का चाहिँ सन्चो नभएको जस्तो फिल भइरहेछ। एकदम यो ज्यानहरू हातहरू धेरै दुखिरहेछ। अनि हजुरहरूलाई मेरो डे 2 BA LLB exam preparation भिडियोमा सबैजनालाई स्वागत छ। डे 1 को भ्लग चाहिँ मैले अपलोड गरिसकेको छु, हेर्नु भएको छैन भने प्लिज गएर डे 1 को भ्लग पनि चेकआउट गरिदिनु होला अनि सबैजनाले माया गरिदिनु होला है त। आज चाहिँ हो डे 2, अहिले चाहिँ दिउँसोको 1 साढे 1 जति बज्यो होला सायद। अनि मैले चाहिँ अब बिहान इन्स्टिट्युटबाट आएँ अनि खानासाना खाएर एकछिन रेस्ट गरेर आएर चाहिँ मलाई हल्का सन्चो नभएको फिल भयो। सो अनि हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। अबको मेरो कतै बाहिर गएँ भने मात्र अरू भिडियो आउँछ, नत्र डेली भ्लग चाहिँ डे 1 डे 2 मैले के गरिरहेको छु, इक्जाम प्रिपेरेसन कसरी गरिरहेको छु भनेर चाहिँ हजुरहरूसामु सेयर गर्दैछु। अनि आफूले आफैलाई चाहिँ मोटिभेसन दिएर अगाडि बढ्ने कोसिस गरिरहेको छु। हिजोभन्दा आज हल्का बेटर र आजभन्दा भोलि हल्का बेटर गर्ने कोसिस गरिरहेको छु। त्यसमा चाहिँ हजुरहरूले पनि मलाई साथ दिनुहुन्छ भनेर एकदमै धेरै आशा गरेको छु। अनि यो चाहिँ मेरो आज डे 2। हिजो मैले लगभग 3 घन्टा अनि बिहान 2 घन्टा क्लास, 5 घन्टा, बेलुका 2 घन्टा क्लास, 8 घन्टा लगभग यसरी 8 घन्टा जति चाहिँ मैले प्र्याक्टिस गरेँ भनौँ न, गरेँ। अनि आज चाहिँ हिजोभन्दा हल्का केही चाहिँ लेभल माथि गर्ने कोसिस गर्नेछु मैले। हिजो 8 घन्टा पनि आज 9, भोलि 10, यसरी बढाउँदै जान्छु। अनि हिजो चाहिँ मैले केही भिडियो गर्दा गर्दै टाइममा चाहिँ मोबाइल अफ भयो अनि मैले त्यो गरिनँ मैले, अनि आफूले टाइम हेरेर गरेँ। यो भिडियो गरेर टाइम गर्नुको मेरो उद्देश्य चाहिँ के हो भने मैले दिनमा कति चाहिँ मैले प्रिपेयर गरिरहेको छु होइन, कति चाहिँ मैले पढिरहेको छु, आज कति टाइम चाहिँ मैले आफ्नो स्टडीलाई दिएँ अनि आजभन्दा भोलि कसरी मैले आफूलाई चाहिँ अलिकति बढी गरिरहेको छु भनेर एक त्यसको लागि, अर्को भोलिको पछिको टाइममा मैले यो सफलता हासिल गर्नको लागि यसको लागि चाहिँ यति मिहिनेत गरेको थिएँ है भनेर हेर्नको लागि, अनि थर्ड भनेको हजुरहरूसँग चाहिँ म आउनको लागि भन्नाले चाहिँ हजुरहरूसँग दिनका दिन चाहिँ हजुरहरूसँग चाहिँ मेरो अपडेट दिनको लागि, र मेन कुरो भनेको चाहिँ म जस्तै BA LLB इन्ट्रान्सको प्रिपेयर गर्ने स्टुडेन्टहरूको लागि चाहिँ मोटिभेसन अथवा यसरी पढिरहेको छ है उसले चाहिँ हामीले पनि गर्नुपर्छ, हामी पनि सक्छौँ भन्ने टाइपको, अनि अथवा यसरी गर्दाखेरि चाहिँ हुने रहेछ है भन्ने टाइपको चाहिँ सो सबैलाई आओस् भनेर चाहिँ मैले आफ्नो यो स्टडी भ्लग चाहिँ हजुरहरू सामु राखेको छु। सबैजनाले माया गरेर मलाई अझै धेरै पनि अझै अझै मैले सक्ने मलाई मोटिभेसन दिनुहुन्छ भनेर आशा राखेको छु। भिडियो बोरिङ होला के होला होइन, एकछिन बोलेको छु, लेखेको लेखेको गरेको छु, भिडियो क्लोज छ। तर पनि हजुरहरूले मलाई हेरेर साथ सपोर्ट र माया दिनुहुन्छ भनेर एकदमै धेरै चाहिँ मैले चाहिँ होप गरेको छु। अनि छिट्टै टुकी पुर्याइदिनु होला। अनि अब यस्तै भयो मेरो भिडियोहरू के कस्तो लाग्छ लास्टसम्म हेरेर लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। एउटा एउटा कमेन्ट चाहिँ प्लिज सबैजनाले छोडिदिनु होला है त। ल लागौँ डे टूतिर, लागौँ। अब स्टार्ट गरौँ है त स्टडी जर्नी, त्यही नै हो। ओके गाइज, स्टे ट्युन, अब त्यतितिर भेटौँ है त। अब म चाहिँ खाजा खाने बेला नभएसम्म चाहिँ प्र्याक्टिस गर्छु, अनि त्यसपछि खाजा खान गएर आएर अनि फेरि प्र्याक्टिस गर्छु 7 बजीसम्म, अनि 7 बजीदेखि फेरि मेरो क्लास हुन्छ है त। खाजा
तेल लिएर आउँछु। सस हाल्नु।
गिलास पनि आएन
तेल यत्रो हाल्छु तेल चिल्लो
कोरेन त नि।
कनेपलाई यत्रो चिल्लो चाहिन्छ क्या।
त्यसको आफ्नै हुन्छ क्या प्याकेटमा। त्यो रातो जुमिन हालेको कि यसमा रातो हुँदैन।
खुर्सानी।
रातो ठाउँमा त तेल हुने हो क्या यसको। ढिलो भइसक्यो मेरो क्लास लिन, आज मैले पढ्न धेरै पाएन।
कानुन बनाउने प्राणी एउटा मान्छे मात्रै हो। हेर्नुहोस् है कस्तो छ। मान्छेको लागि मात्रै छ criminal code, civil code, marriage registration act. हात्तीहरूको criminal code of elephant, criminal code of lions भनेर कहीँ कतै त छैन नि त।
Guys, good morning, this is the next day. अनि आज म क्लास जाँदैछु। अहिले चाहिँ 5 बज्यो। यहाँ गाडी कुर्दैछु। भर्खरैमा आउँदा आउँदै एउटा सरी कतै कटिहाल्यो, अर्को सङ्तालाई कुर्दैछु म। अनि मेरो डे टूको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? माया साथ सपोर्ट दिन नबिर्सिनु होला। एकछिन है त। अनि मैले डे वानभन्दा थोरै इम्प्रुभ, अलिकति थोरै टाइम दिएँ, तर अझै धेरै दिन्छु भनेर सोचेको थिएँ। तर हिजो चाहिँ मलाई एकदमै गाह्रो भएर सन्चो भएको थिएन। आज पनि त्यो धेरै बेटर फिल त गरेको छुइनँ। सो त्यही भएर धेरै टाइम दिन सकिनँ अस्तिको भन्दा। अस्तिको उसमा चाहिँ थोरै बेसी टाइम दिएँ। अनि भर्खर रियल स्ट्रगल अनि रियल इक्जामको तयारीको स्टार्ट भएको जस्तो फिल भइरहेछ। अनि त्यही नै हो, बाहिरको मेस आउन सक्छ, म बिस्तारै बोलिरहेको छु अझै। त्यही भएर पनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, कसैले लास्टसम्म हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि छिटै टुके पुर्याइदिनु होला। अनि हिजोको भिडियोमा माया पुगेन, माया देखाइदिनु होला, त्यही नै भन्छु। अनि मेरो भिडियो यतातिर इन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Love you all. अब डे थ्रीमा फेरि हामी आउनेछौँ। डे थ्री पनि म यहीँबाट थोरै स्टार्ट गरिदिन्छु। ल okay, bye bye, see you.